हाम्रो घरमा आज बन्दैछ स्पेसल मोमो। स्पेसल दिनमा चाहिँ स्पेसल मोमो बन्दैछ हाम्रो घरमा चाहिँ। फर्स्ट टाइम हो यो चाहिँ बनेको मोमो। फेरि आज हाम्रो बाबाको बर्थडे हो। अनि बर्थडेमा चाहिँ के गर्ने भन्दाखेरि मासु भात त सधैँ खाइरहेको हो नि, केही गरौँ न स्पेसल भनेको मोमो भन्ने याद आयो कि। अनि गाउँमा त होइन मासु भात त जहिले खाइरहँदा हो नि, अनि मोमो खान त बजार झर्नुपर्छ, बरु गाउँमै मोमो बनाएर खाउँ भन्ने भयो। अनि त्यस भएर हामीले चाहिँ मोमो बनायौँ आज। अनि बर्थडे बोय मेरो बाबा। अनि बाबालाई चाहिँ फर्स्टमै चखाइदिएँ, मोमो कस्तो छ भने मिठो छ अरे। त्यसपछि चाहिँ लाग्यो हामी केक काट्ने तयारीतिर। अनि यहाँ चाहिँ मेरो आस्याङ आनीहरू चाहिँ आइसक्नु भएको छ। यो चाहिँ मेरो दिदीको छोरा हो। स्कुल नगई नगइकन पनि मेमेको बर्थडेमा म जाने जाने भनेर स्कुल नगइकन आएको। स्नो स्प्रे चाहिँ मैले छर्न पाउनुपर्छ भनेर त्यहाँ बोकेर बसिरहेको छ फेरि। अनि बाबाको चाहिँ यो पहिलो बर्थडे हो नि त सेलिब्रेट गरेको। अनि बाबा चाहिँ कसरी गर्ने हो, के गर्ने हो, मलाई अप्ठ्यारो लागिरहेको छ भनेर एकदम लजाइरहनु भएको थियो। किनभने बाबाले अहिलेसम्म अरूको बर्थडेमा पनि जानु भएको छैन अरे, अनि देख्नु पनि भएको छैन अरे कि कसरी बर्थडे मनाउँछ भनेर। अनि त्यसो भन्दै हुनुहुन्थ्यो, हामीले झिरझिर पनि उडायौँ, बाल्यौँ। अनि त्यसपछि चाहिँ मामाले माला लगाइदिनु भयो। हामीले चाहिँ खाता लानै बिर्सेछ कि त्यो चाहिँ होइन। अनि यहाँ मामाले लगाइदिनु भयो। गाउँमा चाहिँ मान्छे छैन होइन, सबैको घरमा बुढाबुढी बुढाबुढी मात्रै छ। त्यही भएर हाम्रो यहाँ बर्थडेमा पनि सबै छोराछोरी बाहिर, अनि मेरो यहाँ आस्याङ आनी आस्याङ आनीहरू मात्रै हुनुहुन्छ। हामी चाहिँ टोलको मात्रै मिलेर सेलिब्रेट गर्दैछौँ। अनि मेरो भाउजू हुनुहुन्छ, मेरो दाईको छोरो, अनि दाई, म, ज्वाइँ, बाबाको चाहिँ छोरी ज्वाइँ, छोरो, भाइ बुहारी, बहिनी ज्वाइँहरू हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ ह्याप्पी बर्थडे सङमा चाहिँ यो भिडियो चाहिँ देखिसक्नुभयो, अगाडि नै मैले पोस्ट गरेको थिएँ। उहाँ मामाले चाहिँ फेरि ह्याप्पी बर्थडे टु युमा चाहिँ पुरा सेलिब्रेट गर्न थाल्नुभयो, ओ सरी, डान्स गर्न थाल्नुभयो। अनि लास्टमा बर्थडे सकेपछि मैले होइन बाबालाई कस्तो भयो बर्थडे बाबा भनेको, रमाइलो भयो, अनौठो भयो भनेर बाबा चाहिँ अहिले पनि लाज मानिरहनु भएको छ कि बाबालाई चाहिँ अप्ठ्यारो लाग्दै थियो। अनि लास्टमा मैले मोमोको रिभ्यू लिएँ। त्यति दुःख गरेर बनाएको मोमो रिभ्यू त लिनु पऱ्यो। अनि कस्तो छ मोमो भनेको त बजारको भन्दा मिठो छ अरे, म त खुसी भएँ। अनि लास्टमा चाहिँ धेरै बाँकी बसेको थिएन कि मोमो, किनभने हामीले ठ्याक्कै पुग्ने बनाएछ क्या हामीले चाहिँ होइन, ठ्याक्क पुगेको थियो कि। अनि लास्टमा अलिकति किमा चाहिँ बढी भएको थियो। अनि मलाई चाहिँ झ्याउ लाग्यो कि, अनि त्यही भएर मैले एकैचोटि ठुलो मोमो बनाइदिएको। अब कोही नखाने रे, कोही नखाने रे, ल मै खान्छु भनेर अनि मैले चाहिँ लास्टमा मोमो पनि सकाउन खोज्दैछु। यहाँ यत्रो ठुलो मोमो 5 बाइटमा खाँदाखेरि बल्ल बल्ल सक्यो है। यति नै हो कुरा, जति गरेँ त्यति नै लम्बिन्छ। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नमस्ते, बाई बाई।